अब दुनियाँमा कसैले पनि नाकाबन्दी लाउन नसक्ने स्थिति सिर्जना गर्ने काम केपी ओलीले गरेको कारणले हामी लज्जित भएका हौँ भने हामी हजारौँ पटक लज्जित हुन तयार हुन पर्छ। राम्रा कामको व्याख्या गर्न नसक्ने, राम्रा काम जनताको बिचमा लान नसक्ने पार्टी कार्यकर्ता पनि अन्त कार्यकर्ता हुन्छन्, अनि लज्जित भयो भनेर चाहिँ अहिले दुनियाँलाई सुनाउँदै हिँड्छौँ हामी। मास्कले चाहिँ पार्टीका नेताहरूलाई चाहिँ मास्कले चलाउने हो कि पार्टीका नेताहरूले मास्कलाई चलाउने हो? के हो हाम्रो विधि? सङ्गठन सञ्चालन गर्ने विधि के हो? त्यो कुरामा हामी जान पऱ्यो कि परेन? पऱ्यो होला नि। हो, त्यसो भए यो कुरा चाहिँ हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। अहिले भर्खरै श्रीरामजीले भन्दा भूमि आएको कुरा, सब गरिब दलितहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीन गरिब सुकुम्बा भूमिहीन दलितहरूलाई, अव्यवस्थितहरूलाई जग्गा दिनुपर्छ भनेर चाहिँ अध्यादेश लिएर आयो सरकारले। त्यो लगायतका 5वटा अध्यादेश लिएर आएको, पाँचवटा कि छवटा अध्यादेश लिएर आयो, 5वटा अध्यादेश पास भयो, तर त्यही अध्यादेश फेल भयो। किन फेल भयो? त्यसलाई चाहिँ नलाने भनेर चाहिँ सहमत किन भयो? त्यहाँ काङ्ग्रेस पनि, माओवादी पनि, अनि अरू राप्रपा के भन्छ लगायतका चाहिँ रासपाहरू पनि यदि यो भूमि अध्यादेश आयो भने, पास भयो, संसदबाट पास भयो भने गरिबहरूले चाहिँ जग्गा पाउँछन्, दलितहरूले जग्गा पाउँछन्, अव्यवस्थितहरूले जग्गा पाउँछन्। त्यसो भएको हुनाले यो जग्गा दिने कामलाई चाहिँ नि हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरा उठाएको कसले? एमाले हो। अरूले उठाउँछन् अनि एमाले त्यो कुरा गरिरहँदाखेरि लज्जित हुनुपर्छ एमाले। कस्ता कार्यकर्ता बनाएका छौँ हामी? एमालेको कामलाई व्याख्या गर्न नसक्ने, एमालेको कामलाई चाहिँ जनताको बिचमा लान नसक्ने कार्यकर्ता बनेका छौँ हामी, अनि हामी लज्जित बन्दै हिँडेका छौँ। अहिले भने कुलमानको कुरा उठाइरहेको छ नि साथीहरूले, मैले देख्छु फेसबुकमा पनि। प्राविधिक कुराले होला, बत्ती जान्छ होला, हिजो पनि जान्थ्यो, कुलमान हुँदाखेरि पनि जान्थ्यो, तर त्यो कुरा उठ्थेन। अहिले हितेन्द्र आउँदाखेरि यसो एक दिन बत्ती गयो भने ऊ सानो केटाले यो बत्ती कसले लिएर आएको? पहिला सरकारले जब केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि यो विद्युत प्रसारण लाइन इन्डियाबाट नेपालसम्मको विद्युत प्रसारण लाइन चाहिँ बढाउने काम भयो र बढाइसके पछाडि त्यही केपी ओली हुँदाखेरि 750 मेगावाट विद्युत त्यहाँबाट चाहिँ किन्ने काम भयो। त्यो किनेर लिएर आइसके पछाडि विद्युत चाहिँ निरन्तर रूपमा चाहिँ जनताको बिचमा चाहिँ जनताको घरमा बनिरहेको छ। सम्झौता गर्ने केपी ओली, केपी ओलीकै पालामा इन्डियाबाट नेपालसम्मको ट्रान्समिसन लाइन बनाउने काम केपी ओलीले गर्ने, अनि 550 मेगावाट सम्झौता गरेर किनेर नेपाल भित्राउने काम केपी ओलीले गर्ने, लोड सेडिङको अन्त्य केपी ओलीले नै गर्ने, अनि कुलमान हाई हाई भनेर चाहिँ भन्दाखेरि हाम्रा साथीहरू थपडी बजाएर हो हो हाई हाई भन्ने भने कसले हो गरेको? एउटा कर्मचारीले गर्न सक्छ? राज्यको एउटा कर्मचारीले विद्युत लोड सेडिङ गर्थ्यो त त्यो केपी ओलीभन्दा अगाडिपट्टि 4 वर्ष के हेरेर बसेको कुलमानले किन गरेन? यो कुरा उठाउन सकिँदैन हामीले। के हो साथीहरू, बुझ्नै सकिँदैन। जब हामी आफै त्यो के भन्छ स्पष्ट छैनौँ, विचारमा स्पष्ट छैनौँ भने अनि हामी चाहिँ नि पार्टी बनाउँछु भनेर कसैले भन्यो भने चाहिँ नि फिस्टाले चाहिँ नि बाँसको चाहिँ फिस्टाको बच्चा बाँसको चाहिँ उसमा गरेर आमा आमा मैले त चाहिँ रुखै नगाएँ भनेर चाहिँ खुट्टा हेर्दै पट्याइयो भनेर आमाले भन्थ्यो भने त्यस्तै हो एमाले कार्यक्रम, खुट्टा हेरेर पट्याइयो भन्नुपर्ने स्थितिमा पुग्यो।
एमाले चिनियो, खुट्टा हेरेर एमाले चिनियो।
कहाँ तपाईँ हामी चिप्लियौँ, एमाले चिप्लिएको छैन, तर तपाईँ हामी चिप्लियौँ।
चिन्यो, चिनियौ, चिनियौ होइन, चिप्लिम न एमाले, त्यो भन्नुभयो।
त्यसो भएको हुनाले यस्तो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति सही ढङ्गले जनताको बिचमा लान जरुरी छ। बल्ल पार्टी बनाउन सकिन्छ। एउटाले अर्कालाई चाहिँ चुपिहानेछ, अर्काले अर्कालाई चुपिहानेछ, पार्टीभित्र एउटाले एउटालाई चाहिँ बदनाम गराएको छ, अर्काले अर्कालाई बदनाम गरेको छ, त्योभन्दा म के कम भनेर भनेको छ, त्यसले बोलाएको ठाउँमा किन जाने भनेको छ, अर्काले बोलायो भने म किन जाने भनेको छ। किन जानेले पार्टी बन्छ? मेरो जिम्मेवारी के हो भन्ने कुरा नचिनेकोले पार्टी बन्छ भन्दैन त। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरूले चाहिँ हामी पार्टी बनाउन सकिँदैन। हिजो केपी ओलीले रेल ल्याउने भन्दाखेरि धेरै उडाएका होइनन्, खोइ त आज हामी त्यसको प्रचार गर्न सकेको। त्यो रेल त हिँडेका त तराईतिर, त्यही प्रचण्ड गरेर उद्घाटन गरेको होइन त्यो रेलको चाहिँ हो क्या त्यहाँ केपी ओलीले रेल ल्याउनु पर्छ भनेर रेलको लिङ्क बनाउने, रेल किनेर लिएर आइदिने, उद्घाटन गर्नु जाने प्रचण्ड, अनि प्रचण्डका र रासपाका कार्यकर्ताहरू चाहिँ केपी ओलीलाई चाहिँ रेल ल्याउने भनेर पानी चाहिँ के भन्छ एउटा चाहिँ उसमा चाहिँ कागजको चाहिँ बनाएर केपी ओलीको रेल आयो भनेर चाहिँ एउटा झुन्डाएर चाहिँ हिँडाएको ठाउँमा अनि हामीले चाहिँ त्यहाँ रेल बुढिसक्दाखेरि पनि अनि हामी त्यसको चाहिँ प्रचार गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यस्तो कुराले चाहिँ हामीलाई चाहिने कहाँ पुर्याउँछ, हाम्रो सङ्गठनलाई कहाँ पुर्याउँछ? हामी त सङ्गठक हो, नेता हो, कार्यकर्ता पनि होइन। यो कुरामा चाहिँ कमरेडहरू तपाईँ हामी लाग्न जरुरी छ भन्ने कुरा म कमरेडहरूको बिचमा राख्न चाहन्छु। अरू कुरा मैले चाहिँ भन्नु धेरै छैन होइन। मैले चाहिँ कमरेड यहाँ नेता कमरेडहरू हुनुहुन्छ, विधिको बारेमा, के भन्छ नीतिको बारेमा अरू कुरामा उहाँहरूले कुरा गर्नुहोला। मूल कुरा चाहिँ अहिले पार्टी सदस्यता नवीकरण गर्ने कुरा छ। हो, एउटा कुरा बैठकभित्र मैले के भन्छु भने नेताहरूको बारेमा धेरै कुराहरू उठेको छ, उठाइएको छ, उठाउन प्रयत्न गरिएको छ जबरजस्ती। तर नेताहरूको बारेमा कुरा उठिरहँदाखेरि कम्तीमा पनि नेतृत्व तहका साथीहरूलाई त्यसको बारेमा के हो स्थिति भन्ने कुरा प्रस्ट्याउन जरुरी छ। त्यो भयो भने प्रतिवाद गर्नको निम्ति कार्यकर्ताहरू उत्रिनलाई सजिलो हुन्छ। जस्तै अहिले गिरिबन्धु टी स्टेटको कुरा उठेको छ प्रधानमन्त्रीको नामसँग जोडेर। त्यो गिरिबन्धु टी स्टेट भनेको के हो भन्ने कुरा कार्यकर्ताले बुझेन भने हो त खायो त खायो त भन्ने ढङ्गले चाहिँ भ्रष्टाचार गर्यो त आउँदैन कुरा। त्यस्ता कुरा जे जे कुराहरू उठेका छन् ती कुराहरू उठेका कुराहरूलाई चाहिने हामीले चाहिने कार्यकर्ताको बिचमा प्रश्न पार्न जरुरी छ। त्यो नेतृत्व तहले नै गर्नुपर्ने हुन्छ। अहिले केपी ओलीले नबोलिदिने हो भने हेर्नुहोस्, सबै नेताको मुख चाहिने बुझो लाएर बसेको छ, कसैले विरोध गर्दैन,
सारांशमा भनिदिनु, सारांशमा भनिदिनु न गिरिबन्धु टी स्टेटको बारेमा।
कसैले विरोध गर्दैन।
काहीँ काहीँ प्रतिवाद हुन सक्छ नि त।
त्यसो भएको हुनाले ती कुराहरू तपाईँ हामीले जान्न जरुरी छ। नेताहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मैले धेरै टाइम दिन्न होइन।
हुन्छ,
यो खालि किन के भन्छ, हदबन्दीभन्दा बढी जग्गा राज्यले चाहिँ बिक्री गर्ने सुविधा दिएको छ उद्योग धन्दालाई। त्यो बिक्री गर्नको निम्ति भनेर चाहिँ कानुन बनाएर पहिला त त्यत्तिकै त्यत्तिकै बिक्री गर्थ्यो। केपी ओलीलाई चाहिँ सरकार हुँदाखेरि चाहिँ सर्वोच्च अदालतले कानुन बनाएर बिक्री गर्न लगाउनु भनेर भन्यो। अनि केपी ओलीले चाहिँ संसदबाट चाहिँ कानुन बन्यो। संसदबाट कानुन बन्नु भनेको त्यो गिरिबन्धु टी स्टेट जस्ता चाहिँ जुन हरबन्दीभन्दा बढी जग्गा छ त्यो जग्गा सुक्री बिक्री गर्न पाउँछ भनेर भनेको त्यहाँ काङ्ग्रेसको सांसदले पनि सही गरेको छ, माओवादीकाले पनि सही गरेको छ, राष्ट्रपाले पनि सही गरेको छ, एमाले पनि सही, संसदमा भएका सबै राजनीतिक पार्टीहरूले सही, पार्टीका सांसदहरूले सही गरेका।
म उतै कार्यालयमा छु।
अनि उम्रो कतातिर तेर्सिया केपी ओलीतिर।
ल जाऊ जाऊ, कहीँ नसुविधा हुन्छ।
संसदले पास गरेको छ, कानुन बनाएको छ, विधि बनाएको छ, अनि केपी ओलीतिर चाहिँ गिरिबन्धु भनेर केपी ओलीतिर सोझ्याउने काम भयो।
ल ल जाऊ।
अनि त्यो कानुन बनिसके पछाडि सर्वोच्च अदालतले अहिले त्यो चाहिँ जग्गा खरिद बिक्री गर्नु नगर्नु नगराउनु, यो कानुन कार्यान्वयन गर्नु नगर्नु नगराउनु भनेर चाहिँ भनिदियो। नगर्नु नगराउनु भनिसकेपछि त्यो त्यत्तिकै स्टप भएर बस्यो, केही भएको छैन त्यसमा, सुक्री बिक्री पनि भएको छैन, केही पनि भएको छैन। जब सुक्री बिक्री नै भएको छैन, उसले चलाउनै पाएको छैन भने अनि त्यसमा चाहिँ कमिसनको खेल हुन्छ कहिले? हुँदैन होला नि। त्यसो भए यी कुराहरू हामीले जान्नु जरुरी छ। त्यसो भए मैले अरू धेरै कुराहरू भनिनँ। यति भन्दै कम्तीमा पनि पार्टीलाई अहिलेको मिसन पुरा गर्ने भनेको हामीले सदस्यता नवीकरण गर्ने कुरा हो। यो सदस्यता नवीकरण गर्ने कुरालाई साथीहरूले पैसा माग्न आएको स्थिति सिर्जना गर्ने गरेर भनेका छन्, त्यस्तो होइन। यो पार्टीको सङ्गठन सञ्चालन गर्ने एउटा विधि हो। लेबी तिर्ने भनेको त्यो लेबी तिर्ने सन्दर्भमा माग्नै जान नपर्ने गरेर चाहिँ मेरो त लेबी तिर्ने बेला भयो, वैशाख मसान्त गइसकेन लाग्छ, मेरो त लेबी तिर्ने बेला भएर चाहिँ कार्यकर्ता आफै आउन पर्ने ठाउँ बनाउन पर्ने हो हामीले। तर त्यस्तो हामीले बनाउन सकेका छैनौँ। कमिटी नै क्रियाशील हुने हो, कमिटी नै साथीहरू नै लाग्ने हो, तपाईँ हामीले लाग्ने हो। त्यो लाग्ने कुरामा चाहिँ हामी सबै लागौँ र यो महाधिवेशन र अर्को के भन्छ हाम्रो विधान महाधिवेशनको वर्ष यही हो। यो वर्ष हामीले जति धेरै सदस्यता नवीकरण गर्न सकियो यो तनहुँबाट त्यति नै धेरै प्रतिनिधि नीति निर्माण गर्ने स्तरमा नेतृत्व चयन गर्ने सन्दर्भमा चाहिँ ती हाम्रो चाहिँ धेरै सहभागीहरू त्यहाँ पठाउन सकिन्छ। त्यो पठाउने अभियानमा हामी सबै लागौँ। गभर्मेन्टको बिचमा मैले यति नै कुरा भने धन्यवाद।